राष्ट्रिय स्वतन्त्र पार्टीको अवस्था र त्यो सँगै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति हिरासतमा हुनुहुन्छ, उहाँको अवस्था के छ अहिले पछिल्लो समय?
अहिलेसम्म पार्टी सभापतिलाई मुद्दा लागेको छैन, यो अनुसन्धानको मात्रै क्रममा छ। अब सभापतिको ज्यूको हकमा चाहिँ के विषय हामीले बिर्सिनु हुँदैन भने यसलाई हामीले पूर्ण रूपमा राजनीतिक प्रतिशोध मानेका छौँ। बुवा आमाहरू भेट्दै गर्दा भनिने चाहिँ रविलाई कति दुःख दिएको, पार्टी एक ढिक्का छ, पूर्ण रूपमा सङ्गठित छ र त्यहाँ जसरी दुईटा उपसभापति बीच द्वन्द्व छ कि भन्ने प्रश्न उठ्छ, त्यस्तो कुनै पनि द्वन्द्व छैन।
उपनिर्वाचनको समयमा एउटा रास्वपा सभापतिलाई जोगाउने अभियानमा लाग्नुभयो, सडक सङ्घर्षमै हुनुहुन्थ्यो।
जति बेला हामी सडकमा थियौँ, पोखरामा औपचारिक रूपमा हुँदाखेरि एक दिन पनि हामीले भाइलेन्ट हिंसात्मक आन्दोलन गरेनौँ।
अहिले पनि यो परिस्थितिमा निर्वाचनमा कता कता भित्री आन्तरिक रूपमा रास्वपाले माओवादीलाई समर्थन गरेको, समर्थन फेरि माओवादीले पनि रास्वपालाई गरेको भन्ने खालको आइराख्दाखेरि 84मा माओवादी र राष्ट्रिय स्वतन्त्र पार्टीको कतै तालमेल हुने खालको कुराकानी त भइराखेको छैन।
छोटो समयमा म मन्त्री भएको वर्ष पहिलोचोटि नेपालमा सरकारी विद्यालयहरूको दूरदराजमा पनि किताब पुग्यो।
काङ्ग्रेस र एमालेको सहमति नमिल्दाखेरि बिआरआई सम्झौता हुँदैन भन्दा भन्दै पनि उहाँ हस्ताक्षर भएर आएको अवस्था छ। यसलाई चाहिँ तपाईँको पार्टीले कसरी हेरिराखेको छ बिआरआईको विषयलाई लिएर?
यो हामी बिआरआईमा अल्झियौँ। बिआरआईलाई चाहिँ यस्तो राजनीतिक विषय, दुईटा देशबिचको सम्बन्धको विषय बनाउन हुँदैन थियो। झापाको स्पोर्ट्स सेन्टर र अमरगढीको सिटी हलले चाहिँ त्यसले चाहिँ हाम्रो नेसनल कन्ट्रिब्युसनमा हाम्रो जिडिपी ठुलो कन्ट्रिब्युट गर्दैन, त्यसमा हामीले लोन लियौँ भने हामीलाई निकै ठुलो घाटा पर्न सक्छ।
हो हो हो,
हामी ग्रान्ट मात्रै लिन्छौँ, लोन मात्रै लिन्छौँ, त्यो त परियोजना कस्तो छ भन्ने कुराले डिटरमाइन गर्नुपर्ने हो नि त। त्यो रास्वपाको मान्छे मन्त्रीसँग जोडिएर एउटा पनि भ्रष्टाचारको विषय तपाईँले सुन्नु भएको छैन होला, होइन?
तर सभापति नै जोडिनु भयो, यो फरक कुरा भयो।
होइन, म त्यहाँ आउँछु। म नेपालको इतिहासमा सम्पत्ति शुद्धिकरणको अनुसन्धानको लागि हिरासतमा राखेको पहिलो केस होला यो। किनभने मैले भने यो त डकुमेन्टमा आधारित, ब्याङ्क स्टेटमेन्टमा आधारित गरिने अनुसन्धान हो नि त।
81 वैकल्पिक शक्तिको रूपमा आएको रास्वपा कतै उदाउँदै गर्दाखेरि अस्ताउँदो अवस्थामा त छैन। दर्शकवृन्द नमस्कार, सूत्र टिभीको कार्यक्रम फरक संवादमा यहाँलाई स्वागत छ। देशको पछिल्लो राजनीतिक, सामाजिक, आर्थिक घटनाक्रमहरूलाई केन्द्रमा राखेर कार्यक्रम फरक संवादमा विषयहरू उठान गर्ने गर्दछौँ। देशमा पछिल्लो समय संसदकै चौथो ठुलो दल राष्ट्रिय स्वतन्त्र पार्टीको विषयमा यत्रतत्र रूपमा आन्दोलनदेखि सडक सङ्घर्ष र सदनसँगै एक खालको बहसको विषय बनिराखेको छ। कार्तिक 2 गते राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सहकारी ठगी आरोपमा पक्राउ परेसँगै रास्वपा समर्थक र नेता कार्यकर्ताहरू सडक सङ्घर्षमा छन्। यसै विषयमा केन्द्रित हुनेछौँ आजको पहिलो अङ्कमा। त्यससँगै राष्ट्रिय स्वतन्त्र पार्टीको हालै सम्पन्न उपनिर्वाचन, स्थानीय तहको उपनिर्वाचनमा सहभागिता कस्तो रह्यो र मत परिणामले रास्वपाको अबको यात्रा कतातिर हुनेछ भन्ने विषयमा पनि केन्द्रित हुनेछौँ। त्यसका लागि राष्ट्रिय स्वतन्त्र पार्टीका नेता तथा काठमाडौँ क्षेत्र नम्बर 6 का सांसद शिशिर खनाल आज हामीसँग हुनुहुन्छ। आउनुहोस्, उहाँलाई सुरुवातमा स्वागत गर्नेतर्फ लागौँ। स्वागत छ मान्यज्यू।
नमस्ते।
के छ पछिल्लो समय तपाईँको व्यस्ततासँगै राष्ट्रिय स्वतन्त्र पार्टीको अवस्था र त्यो सँगै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति हिरासतमा हुनुहुन्छ, उहाँको अवस्था के छ अहिले पछिल्लो समय? त्यहाँबाट सुरुवात गरौँ न।
पार्टी सभापतिकै विषयबाट सुरु गऱ्यौँ। उहाँ लामो समयदेखि उहाँलाई हिरासतमा राखिएको छ र अहिले पछिल्लो आजै पनि केही समय अगाडि प्राप्त सूचना अनुसार उहाँलाई थप 4 दिनको हिरासतमा राख्ने भन्ने कुरा आएको छ। तर यो बिचमा जस्तै उहाँलाई विभिन्न ठाउँहरूमा लग्ने क्रममा, चितवनबाट कास्कीमा लग्ने क्रममा अपरझट उठाएर दिनभरि 12-13 घन्टा बयान लिइसकेपछि पनि उठाएर उहाँको स्वास्थ्य अवस्था हाई ब्लड प्रेसरमा हुँदा हुँदै पनि स्वास्थ्य पनि चेक नगरिकन, आराम पनि गर्न नदिकन एउटा अलिकति ह्युमन राइट्सको भायोलेसनको हिसाबले पनि कैदीको पनि आफ्नै जो चाहिँ अझै उहाँ त कैदी पनि होइन, हिरासतमा मात्रै हुँदै गर्दाखेरि पनि जुन किसिमको व्यवहार सरकारले देखाइरहेको छ त्यसको विरुद्ध हामीले ह्युमन राइट्स कमिसन लगायत विभिन्न ठाउँमा उजुरीहरू पनि दिइराखेका छौँ। साथसाथै अब त्यो बाहेक चाहिँ अब हाम्रो पछिल्लो समयको ध्यान भनेको उपनिर्वाचनमा थियो। उपनिर्वाचन सकाएपछि अब त्यसको समीक्षा गर्ने क्रममा यति बेला छौँ।
हजुर, उपनिर्वाचनमा फेरि पनि आउने नै छु। त्यो सँगै राष्ट्रिय स्वतन्त्र पार्टी अहिले नेतृत्वविहीन अवस्थामा रहेको छ। सभापति हिरासतमा रहिराख्दाखेरि तपाईँ लगायतका नेतृत्वमा रहेका अन्य नेतृत्वमा रहेका नेतावर्गहरू, समर्थकहरू चाहिँ एकदम सडकमै मात्र लागिरहेका छन्। रवि लामिछाने निर्दोष छन् भनेर लागिराख्दाखेरि प्रमाणहरू केही आइराखेका छन्, ती प्रमाणले चाहिँ एउटा अनुसन्धानको पाटो पनि बनिराखेको छ। यसले चाहिँ अलिकति तपाईँहरूको जुन आन्दोलन मोमेन्टहरू चलिराखेको छ यसले चाहिँ त्यसलाई पनि प्रभावित पार्छ कि भन्ने खालको पनि टीका टिप्पणी छन्। यसलाई कसरी हेरेको छ रास्वपाले?
यस्तो छ, हामीले धन्दै औपचारिक रूपमा हामी यति बेला सडक सङ्घर्षमा छैनौँ। हामीले सङ्घर्षका सबै उपायहरू प्रयोग गर्ने भनेर केन्द्रीय समितिबाट औपचारिक निर्णय नै गरिसकेपछि पछिल्लो हामीले सङ्घर्षको एउटा बाटो निर्वाचन पनि हो भनेर हामीले निर्वाचनलाई उपयोग गर्ने रणनीति बनायौँ। किनभने त्यसमार्फत पनि हामी पार्टी सभापति लगायत हाम्रो समग्र हामीले यसलाई चाहिँ एउटा व्यक्तिमाथिको मात्रै एउटा आरोप मात्रै होइन कि यो चाहिँ जुन ढङ्गले यो प्रक्रियालाई अगाडि बढाइएको छ त्यो प्रक्रियागत रूपमा हेर्दाखेरि पनि आज आम मानिसले मैले मेरो निर्वाचन क्षेत्रमा बुवा आमाहरू भेट्दै गर्दा भनिने चाहिँ रविलाई कति दुःख दिएको भन्ने किसिमको एउटा यो दुःखै दिन नियतले गरिएको हो भन्ने हाम्रो बुझाइ छ। त्यसमा चाहिँ वैकल्पिक रूपमा यो ठुला लामो समयदेखि सत्ताको उपयोग र उपभोग गरिरहेका पार्टीहरू अलि तर्सिएको र यसलाई यो वैकल्पिक अभियानलाई चाँडै नै निमिट्यान्न पार्न सकिन्छ कि भन्ने दृष्टिकोणले पनि लिएको भन्ने हाम्रो बुझाइ छ। त्यो अर्थमा पनि हामी सबै खाले आवश्यकता अनुसार सडक, अहिले सदन बन्द छ, सदन पनि र विभिन्न निर्वाचन जस्ता प्लेटफर्म्सहरू, अन्य मञ्चहरू, मिडियाका मञ्चहरूलाई पनि हामी एउटा अभियानकै अङ्गको रूपमा अगाडि बढाउँदैछौँ यति बेला।
जस्तो तपाईँ सहकारी छानबिन समितिको सदस्यको रूपमा पनि काम गर्नुभयो, त्यो प्रतिवेदन आए पश्चात पनि क्लिन चिटकै दिइसकिएको अवस्था थियो संसदीय छानबिन समितिले, तर पछिल्लो समय त्यो आएपछि पनि विभिन्न जिल्लाबाट अहिले पक्राउ पुर्जी जारी भइराखेको छ।
हजुर,
यो चाहिँ अब निरन्तर रूपमा अगाडि बढिराख्दाखेरि तपाईँको दल पार्टीमा पनि एउटा कार्यवाहकको जिम्मेवारी पनि नपाएको अवस्था छ। दुई उपसभापतिहरू फरक दलबाट आएको कारणले पनि हो कि भन्ने खालको एउटा टीका टिप्पणी छ, कसलाई दिने भन्ने अन्यल भएको हो कि के हो यो अहिले पछिल्लो समय?
त्यो होइन, स्पष्ट छ हामीभित्र। हुन त तपाईँले उठाउनु भएको प्रश्न धेरै ठाउँमा मिडियामा विशेष गरी आएको देखिन्छ। पार्टी एक ढिक्का छ, पूर्ण रूपमा सङ्गठित छ र त्यहाँ जसरी दुईटा उपसभापतिबीच द्वन्द्व छ कि भन्ने प्रश्न उठ्छ, त्यस्तो कुनै पनि द्वन्द्व छैन। मूल रूपमा पार्टी उपसभापतिहरूमध्ये डाक्टर स्वर्णीम वाग्लेले केन्द्रीय समितिको बैठकमा नै मैले पार्टी सभापतिलाई कार्य आवश्यकता परेको बेला कार्यवाहकको जिम्मेवारी उपसभापति डिपी अर्याललाई दिनुहोस् भनेर भनेको छु भनेर हाम्रो अगाडि एकदम ओपनली नै बोलिसक्नु भएको छ। त्यसले गर्दाखेरि त्यहाँ कुनै द्वन्द्व हुन्छ जस्तो मलाई लागेको छैन। खालि अहिले पार्टी सभापतिको तजबिजको विषय पनि रह्यो, साथसाथै किनभने अहिलेसम्म पार्टी सभापतिलाई मुद्दा लागेको छैन, यो अनुसन्धानको मात्रै क्रममा छ र अनुसन्धानको क्रममा कार्यवाहक दिइहाल्नुपर्छ भन्ने कतै पनि हामी पनि
होइन, यो त ढकलिँदै जान सक्छ, मिति ढकलिँदै जाँदाखेरि चाहिँ पार्टी चाहिँ एउटा खालको अभिभावकविहीन बनिराखेको अवस्था छ।
ए होइन, त्यो अब होइन, अब पार्टीको मैले भने यत्रो हामी त्यो मुद्दा लाग्यो, भोलि दर्ता भयो भने एउटा नयाँ कोर्समा जान्छ र अब पार्टी सभापतिलाई एकदम लामो समयसम्म राख्न मिल्ने भनेको टोटलमा 90 दिनसम्म थियो। त्यसमा तर त्यो मुद्दाको समय चाहिँ सभापतिज्यूभन्दा अर्को पूर्व डिआइजीलाई समातेको दिनदेखि गणना हुने रहेछ। सो आजको मितिदेखि अब 12-13 दिन मात्रै हिरासतमा राख्न मिल्ने हो। त्यसपछि सरकार अभियोजनको प्रक्रियामा जानु नै पर्छ भनेको मुद्दा दर्ताको प्रक्रियाहरूमा जानुपर्छ कि चाहिँ केही भेटिएन भनेर छोडिदिनु पर्यो प्रहरीले, होइन साँच्चै नै उहाँलाई मुद्दा लाग्ने केही छन् भने त्यो चाहिँ फेरि अदालतमा प्रवेश गर्नुपर्छ। त्यसपछि हामी अब भनेको 8-10 दिन 12 दिनभित्रका घटनाक्रमहरूमा यो आवश्यकता, यो कार्यवाहका नयाँ आवश्यकता सृजना भयो भने उहाँ छोडेर आउनुभयो, उहाँ छुटेर आउनुभयो भने त केही गर्नै परेन। भोलि मुद्दा प्रक्रियामा गयो भने फेरि त्यसमा हामी प्रवेश गर्छौँ नै। त्यो एउटा अवस्था रहेको भएको रहे पनि अनुसन्धान मात्रै भएको, मुद्दा नलागेको विषय भएको भएर अहिले हामीले त्यो निर्णय नगरिहालेको हो।
हजुर, जस्तो अलिकति उपनिर्वाचनको विषयमा जाउँ, तपाईँहरू उपनिर्वाचनको समयमा एउटा रास्वपा सभापतिलाई जोगाउने अभियानमा लाग्नुभयो, सडक सङ्घर्षमै हुनुहुन्थ्यो। त्यो बाहेक यता उपनिर्वाचनको उम्मेदवारी दिने दिनसम्म पनि तपाईँहरूको धेरै ठाउँमा अन्यलता छाएको थियो। उम्मेदवार उपयुक्त पात्र नपाएर हो या तपाईँहरूको सङ्गठन नभएर हो, त आन्तरिक कुरामा तपाईँहरूको छ होला। तर दिएकै ठाउँमा पनि 44 ठाउँमा उपनिर्वाचन हुँदाखेरि तपाईँले करिब 26 ठाउँमा उम्मेदवारी दिनुभयो, तर जित एक ठाउँमा भएको छ। त्यसो हुँदा 26 ठाउँको मत हेर्दाखेरि पनि 5000 मत पनि पुग्न नसकेको अवस्था छ। यसरी 81 वैकल्पिक शक्तिको रूपमा आएको रास्वपा कतै उदाउँदै गर्दाखेरि अस्ताउँदो अवस्थामा त छैन।
यस्तो छ, यो अलि तथ्यगत विश्लेषणको आधारमा हेर्नुपर्छ भन्ने मेरो बुझाइ छ। अब सरस्वती सामान्य नजरले हेर्दा तपाईँले उठाउनु भएको प्रश्न जायज देखिन सक्ला, तर उपनिर्वाचन जुन 44 ठाउँमा हुँदै थियो त्यो 44 ठाउँमा अत्यन्त धेरैजसो चुनावहरू ग्रामीण भूभागका वडाहरूमा थिए। त्यो स्थानहरूमा राष्ट्रिय स्वतन्त्र पार्टीको 2079को मत प्राप्त मतहरू हेऱ्यौँ भने पनि सङ्घीय चुनावकै मत हेर्दा पनि ती जिल्लाहरूमा अब अथवा निर्वाचन क्षेत्रहरूमा हामी अत्यन्त बलियो भएको ठाउँहरू र होइनन्। केही केही ठाउँहरू चाहिँ हाम्रो अहिलेको स्ट्रेन्थ भनेको पार्टीको स्ट्रेन्थ हामीलाई समर्थन गरिदिने, हामी माथि भोट हालिदिने मतदाताहरू मूलत सहर र सहरमुखी ठाउँहरूमा बढी हुनुहुन्छ। त्यसले गर्दाखेरि जस्तै काठमाडौँमा हामी अघिल्लो निर्वाचनमा हामी बलियो, काठमाडौँ जिल्लामा 10वटा निर्वाचन क्षेत्रमध्ये 4वटा निर्वाचन क्षेत्र जितेको ठाउँ हो। त्यसले गर्दाखेरि त्यहाँ हाम्रो राम्रो, त्यहाँ पनि खस्केको, त्यहाँ नै हामीले निर्वाचन जित्न नसकेको भए यो प्रश्न अलि बढी भ्यालिड हुन्थ्यो। त्यस्तो
यसो भनिराख्दाखेरि यो गर्वको विषय चाहिँ तपाईँहरूले एउटा क्षेत्रमा जित्दा जुन खालको गर्व देखाउनु भयो, तर किर्तिपुरमा उम्मेदवारी दिन नसक्नु भएको अर्को विडम्बना नै छ नि, त्यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
हो। हजुर, त्यो हो, मैले त्यही भनेको। त्यो त्यसै कसो जति चाहिँ अर्बनबाट त्यो रुरल हुँदै जान्छ, त्यो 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 लिनियरिटीमा हुन्छ नि त, एकदमै सहर हुन्छ, एकदमै गाउँ हुन्छ, त्यो बिचमा विभिन्न खाले क्षेत्रहरू हुन्छन्, सहरमुखी क्षेत्र हुन्छन्, ग्रामीणमुखी क्षेत्र हुन्छ। त्यो लिनियरिटीमा हेऱ्यो भने, त्यो एउटा त्यो क्रममा हेऱ्यो भने जति हामीलाई हाम्रो सङ्गठन सहर भएको ठाउँ अथवा सहरमुखी ठाउँमा बलियो छ, जस्तै यो चाहिँ फेरि के पनि हामीले प्रत्यक्ष उम्मेदवार नउठाएको झापा पनि छ कि, झापाको एउटा वडामा कन्काईमा हामीले उम्मेदवार उठाएको थिएनौँ, तर त्यहाँ हामीले समर्थन गरेको उम्मेदवारले जित्नु भएको छ। हो, त्यस्तै चाहिँ अब तर अब कालीकोटमा अथवा हुम्लामा चाहिँ हामीलाई उम्मेदवार उठाउनु अथवा त्यहाँ मत धेरै आकर्षण गर्नु यो चरणमा गाह्रो थियो। हामी सङ्गठन निर्माणको चरणमा छौँ, त्यसले गर्दाखेरि गाह्रो छ। किर्तिपुरको हकमा पनि हामीले जुन ढङ्गले हामीले त्यहाँ दुईवटा खाले सोच थियो हाम्रो सुरुदेखि नै। एउटा सोच के थियो भने यो चाहिँ पार्टीको हाम्रो राष्ट्रिय भेलामा पार्टी सभापतिले एउटा प्रतिवेदन प्रस्तुत गर्नुभएको थियो। त्यो प्रतिवेदनको मूल एउटा लक्ष्य के थियो भने त्यसमा हामी वैकल्पिक शक्ति भएको भएर वैकल्पिक अभियानमा लागेका सबै साथीहरूलाई पनि समेटेर जान सक्नुपर्छ। त्यसको लागि चाहिँ हामीले आफ्नो उम्मेदवार मात्रै उठाउने होइन, स्वतन्त्र र स्वतन्त्र अभियानमा लागेका साथीहरूलाई पनि राष्ट्रिय स्वतन्त्र पार्टीले समर्थन गर्न सक्छ भनेर हाम्रो राजनीतिक सभापतिको राजनीतिक प्रतिवेदनमा आइसकेको विषय भएर हाम्रो सुरुको आकलनमा के देखियो भने त्यहाँ हर्क साम्पाङ लगायत अन्य स्वतन्त्र साथीहरूले केही उम्मेदवारहरूलाई समर्थन गर्न सक्ने भनिसकेपछि किन स्वतन्त्र र वैकल्पिक अभियानहरूबीच पनि प्रतिस्पर्धा हुने त भन्ने हिसाबले हामीले सकिन्छ भने वैकल्पिक अभियानलाई बलियो बनाऊँ न, राष्ट्रिय स्वतन्त्र पार्टी पनि वैकल्पिक अभियानको एउटा सदस्य हो भन्ने मेसेज पनि दिनुपर्छ। भोलिका दिनमा बालेन, हर्क, रवि र हाम्रो धनगढीको मेयर साहबको नाम बढी आउँछ, गोपीजीको नाम बढी आउँछ, यसरी मिलेर जानुपर्छ भन्ने एउटा ठुलो दबाब पनि छ, एउटा तब्का पनि छ, त्यसले आशा पनि गरेको छ।
गोपी हमाल,
किर्तिपुरलाई चाहिँ हामीले त्यो एउटा माध्यम बनाउन सक्छौँ कि भन्ने प्रयास गऱ्यौँ, अन्तिमसम्म पनि प्रयास गऱ्यौँ, तर हामीले सोचेको जस्तो ठ्याक्कै राइट उम्मेदवार र हाम्रो समर्थनले त्यहाँ फाइदा हुन सक्ने स्थिति नदेखेपछि हामीले कसैलाई पनि समर्थन गर्
यसको मतलब रास्वपाको समर्थनमा पनि जित हुने अवस्था थिएन त्यहाँ।
अन्तिम हाम्रो विश्लेषण जस्तै झापामा देखियो र त्यहाँ एकजना स्वतन्त्र उम्मेदवारले अहिले वडाध्यक्ष हुनुभएको छ, उहाँ हामीसँग नजिक पनि हुनुहुन्थ्यो, तर किर्तिपुरमा हाम्रो विश्लेषणले चाहिँ त्यति बेलाको विश्लेषणले गर्दाखेरि त्यस्तो क्यान्डिडेट देखिएन, क्या उम्मेदवारको प्रोफाइल देखिएन जसमा चाहिँ हामीले समर्थन गर्दा, किनभने हामीले त दुईवटा कुरा हेर्ने भयौँ, हाम्रो आफ्नो विचार मूल्य मान्यतासँग नै मिल्न पर्यो, हामीले समर्थन गर्दा जित पनि हुन पर्यो। ती दुईटै विश्लेषण गर्दाखेरि ठ्याक्कै राइट प्रोफाइल क्यान्डिडेट्सहरू त्यो अवस्थामा नभेटेपछि हामीले कसैलाई पनि समर्थन नगर्ने निर्णय गर्नु पर्यो।
जस्तो उपनिर्वाचनबाटै पुरानो दल भनिएका वा अन्य दलहरूको कति हौसा छ, जस्तो माओवादीलाई हेरौँ हौसिएको अवस्था छ, माओवादी उपनिर्वाचनबाट 84मा एक्लै लड्ने निर्णयसम्म पुगिसकेको छ। तर रास्वपाको चाहिँ 5, 7, 10 मत आइरह्यो। तर अब 84मा रास्वपा के होला त? अबको यात्रा रास्वपाको कतातिर हुन्छ?
यो निर्वाचनहरूलाई मैले फेरि हेरेँ भने के भने हामी चाहिँ क्रमिक रूपमा बढ्दो क्रममा छौँ। बढ्ने भनेको एकैचोटि जित हासिल गर्छ भन्ने कहिले पनि हुँदैन। राजनीतिमा निर्वाचनहरूमा ठाउँ कस्तो छ, जियोग्राफीले म्याटर गर्छ, भूगोलले, जनसङ्ख्याको बनोट पनि महत्त्वपूर्ण हुन्छ, त्यो ठाउँको आर्थिक संरचना को आधारमा इन्कम लेभल्सहरू, यो विभिन्न फ्याक्टरले मान्छेले कसरी भोट हाल्छ भन्ने कुरा म्याटर गर्छ। अब मैले अघि भने हामी सहरी ठाउँहरूमा बलियो हुनका केही आधारहरू देखिन्छन् र त्यो चाहिँ घटेको छैन। जस्तै 16मा पनि हामी र दोस्रो हुने उम्मेदवारबीच निकै ठुलो खाडल थियो। त्यसले के इङ्गित गर्यो भने हामी सहरी ठाउँमा अत्यन्त बलियो छौँ भन्ने इन्डिकेटर मात्रै हो, त्यो इङ्गित गर्यो। तर अन्य ठाउँहरूमा ठुलो पार्टीहरूको मत चाहिँ भार घटेको छ। जहाँ काङ्ग्रेस, एमाले अथवा माओवादीले तिनवटा पार्टी, दुईवटा अथवा तिनवटा पार्टी मिलेर 90-95% मत ल्याउनुहुन्थ्यो नि, त्यो मतको भार चाहिँ उहाँहरूले जितेको ठाउँमा चाहिँ कलेक्टिभली जित निकाल्नु एउटा कुरा भयो। फ्युचर हेर्ने त तपाईँले जुन भविष्यको प्रश्न हेर्ने त त्यो ट्रेन्ड कता गइरहेछ हेर्ने हो नि त। इलामकै चुनावमा पनि हामी हार्यौँ नि, त्यो इलामको चुनावमा हार्दै गर्दा पनि के देखिन्छ भने दुईवटा काङ्ग्रेस र एमालेको मत हेऱ्यो भने 79को सङ्घीय चुनावमा उहाँहरूको त्यो निर्वाचन क्षेत्रमा 90% भन्दा बढी मत थियो। 80को उपनिर्वाचनमा उहाँहरूको काङ्ग्रेस एमालेको दुईटाको जोइन्ट मत 70%, 72को हाराहारीमा उहाँहरूको मत चाहिँ 30%ले घट्यो कलेक्टिभ मत। हाम्रो मत चाहिँ 4 गुणाले बढेको छ, थोरै छ मत, 1300बाट हामी 5500मा पुग्यौँ कि। भनेपछि त्यो ट्रेन्ड चाहिँ जहाँ पनि देखिन्छ। खालि के हो भने हामी हरेक ठाउँमा जितिहाल्न सक्ने अवस्था आजै पुगेका छैनौँ, तर हाम्रो मत बढेको देख्दा त हामी त एकदम उत्साहित छौँ। किनभने यो थप 84सम्म पुग्दा, 89सम्म पुग्दा यो थप बढेको बढे गर्छ, उहाँहरू चाहिँ घटेको घटै गर्नुहुन्छ भन्ने हाम्रो आकलन हो।
अहिले जस्तो तपाईँहरू प्रतिपक्षमा हुनुहुन्छ, माओवादी लगायत दलहरू प्रतिपक्षमा भइराख्दाखेरि अलिकति बाहिरको विश्लेषण हेर्दाखेरि यो 84मा चाहिँ अहिले पनि यो परिस्थितिमा निर्वाचनमा कता कता भित्री आन्तरिक रूपमा रास्वपाले माओवादीलाई समर्थन गरेको, समर्थन फेरि माओवादीले पनि रास्वपालाई गरेको भन्ने खालको आइराख्दाखेरि 84मा माओवादी र राष्ट्रिय स्वतन्त्र पार्टीको कतै तालमेल हुने खालको कुराकानी त भइराखेको छैन, आन्तरिक रूपमा के सही हो?
त्यो सम्भावना म आफू चाहिँ देख्दिनँ, किनभने हामीले स्पष्ट रूपमा हामी वैकल्पिक शक्ति, बरु मैले भने नि, बरु हामी स्वतन्त्र र स्वतन्त्र अभियान र वैकल्पिक राजनीतिक पार्टी शक्तिहरूसँग नजिकिन चाहन्छौँ, त्यो प्रयास गरेको पनि छौँ। मैले भने किर्तिपुरमा यदि राइट उम्मेदवार हामीले भेटेको भए हामी त्यो समर्थन गर्थ्यौँ नै पनि। कङ्काईमा हामी गऱ्यौँ र जित्नु पनि भयो। हामी त्यो खाले वैकल्पिक राजनीतिक अभियानसँग जोडिएका साथीहरूसँग स्पष्ट रूपमा जोडिन चाहन्छौँ, किनभने हाम्रो अहिलेको अभियानले स्थापित दलहरूको विकल्प निर्माण गर्नुपर्छ भनेर लागेको भएर मलाई लाग्दैन आजको परिस्थितिमा हामी माओवादी अथवा नेपाली काङ्ग्रेस अथवा एमालेसँग सहकार्य गरेर चुनावी सहकार्य, अब भोलि जस्तै पार्लियामेन्टमा चाहिँ के हुन्छ भने बाध्यता हुन्छ, त्यो संवैधानिक र कानुनी बाध्यता के हो भने पार्लियामेन्टभित्रले सरकार बनाउन पर्ने भएर विभिन्न खाले कोअलिसन्सहरू बन्न सक्छन्, तर चुनाव चाहिँ मा चाहिँ हामी त्यसरी स्थापित दलहरूसँग नै सहकार्य गरेर जान सक्ने सम्भावना म देख्दिनँ।
त्योसँगै तपाईँ पूर्व मन्त्री पनि हुनुभयो, शिक्षा मन्त्री छोटो समय हुँदाखेरि जस्तो तपाईँ शिक्षा क्षेत्रमा लामो समय काम गर्नुभयो, जुन नागरिक स्तरबाटै रहेर काम गर्दाखेरि तपाईँ त्यो ठाउँबाट देखेको त्यो संसद भवन र त्यो मन्त्रालय त्यहाँ पुगिसकेपछि कस्तो पाउनुभयो, तपाईँको अनुभव कस्तो रह्यो, नागरिकले बुझ्ने गरी भनिदिनु होला।
एकदमै छोटो भयो। फेरि निर्वाचित हुने बित्तिकै मेरो त म निर्वाचित भएँ, सांसदको रूपमा राम्रोसँग कामै गरेको थिइनँ, सिधै मन्त्री हुने एउटा भाग्य, अहोभाग्य पनि मिल्यो मलाई। अहिले फर्केर हेर्दाखेरि मलाई काम गर्न सकिँदो रहेछ, परिवर्तन ल्याउन सकिँदो रहेछ। त्यो छोटोले मलाई के दियो भने कहिले कहिले ए होइन कि यो देशमा केही हुँदैन, गर्नै सकिँदैन, रिजल्ट आउँदै आउँदैन भन्ने जुन कुरा सुनिराखेको थियो, सरकारी संयन्त्र एकदम लेथार्जिक छ, त्यसले रिजल्टै दिँदैन भन्नेबाट म चाहिँ छोटो समयमा म मन्त्री भएको वर्ष पहिलोचोटि नेपालमा सरकारी विद्यालयहरूको दूरदराजमा पनि किताब पुग्यो, त्यो पुर्याउन मेरो एकदमै ठुलो भूमिका छ।
त्यस्तै एनओसीमा एउटा लाइनमा थियो, त्यसलाई कम्प्युटराइज गर्ने, अनलाइन बनाउनेमा पनि मैले छोटो समयमा आफूले काम गरेर त्यसले एउटा नतिजा दिँदै थियो, म छोड्नु पर्यो होइन। त्यसले गर्दाखेरि एउटा एकदम फोकस, त्यो विषयवस्तु बुझेर काम गर्ने भयो भने यो सिस्टमबाट केही न केही राम्रै नतिजा दिन सकिँदो रहेछ भन्ने एउटा एक किसिमको कन्फिडेन्स चाहिँ मलाई दिएको छ त्यो अनुभवले।
त्योसँगै तपाईँको निर्वाचन क्षेत्रको पनि अलिकति कुराकानी गरौँ।
हजुर
जस्तो तपाईँको निर्वाचन क्षेत्र काठमाडौँको जुनसुकै कुनाबाट यस्तो माथि फर्केर हेर्दाखेरि देखिने खालको निर्वाचन क्षेत्र पनि छ।
हजुर।
त्यहाँ चाहिँ अलिक समय अगाडि हरियाली देखिन्थ्यो त्यो डाँडो, आज बालुवा सेताम्मे माटो देखिन्छ। प्लटिङको अवस्था जुन विकराल बन्दैछ, त्यहाँका स्थानीयहरूको गुनासो पनि आउने गरेका छन्, पर्यावरण जोगाउन सकिएन भन्ने खालको छ। तपाईँ नीति निर्माण गर्ने तहमा हुनुहुन्छ, त्यो प्लटिङले भोलि निम्ताउने जोखिमलाई चाहिँ कसरी न्यूनीकरण गर्न सकिएला? त्यहाँको स्थानीय सरकारसँगको तपाईँको सहकार्य कस्तो रहेको छ?
यो विषय मलाई पनि एकदमै धेरै कम्प्लेन आउने विषय र त्यहाँको एमपी, त्यहाँको प्रतिनिधिको रूपमा स्थानीयवासीहरूबाट, विशेष गरी उत्तरी भेगबाट बढी कम्प्लेन आउने विषयमध्येको एउटा विषय हो। तर म मेरो आफ्नो भूमिका प्रत्यक्ष रूपमा लेजिस्लेटर भएको र सङ्घीय लेजिस्लेटर अथवा जुन विधायिका भएको भएर त्यहाँको यो विषय, भूमि व्यवस्थापनको विषय, जग्गा प्लटिङको विषय, जग्गा नक्सा पासका विषयहरू चाहिँ धेरै स्थानीय सरकारहरूसँग जोडिएका विषयहरू हुन् र यसमा स्थानीय रूपमा जति बेला यसबारे कम्प्लेन आउँछ, चासो व्यक्त हुन्छ, म मेयर साहबलाई अथवा वडा जुन वडा हो त्यहाँको वडा अध्यक्षज्यूहरूलाई मैले अलर्ट गराउँछु र सकेसम्म त्यसमा एक्सन लिन मैले उहाँहरूलाई एक किसिमले उत्प्रेरणा पनि दिने गरेको छु। तर जुन ढङ्गले यसमा काम हुनुपर्थ्यो त्यति चाहिँ भइ नसकेको जस्तो म अनुभव गर्छु। त्यो एउटा चासो स्थानीय सरकारले मेरो वडा, मेरो नगर कस्तो बनाउने, यसको आजको मात्रै होइन 20-25 वर्ष पछिको प्लानिङ कस्तो हुने, मैले यो चाहिँ फेरि नगरपालिकाको कार्यक्रममा पब्लिकली बोलेकै विषयहरू हुन्, कस्तो हुने भन्ने भिजन चाहिँ मेयरले, वडा अध्यक्षज्यूले दिन सक्नुपर्छ। त्यहाँ इभन ल्यान्ड पुलिङका कन्सेप्ट्सहरू छन्, जस्तै यो काठमाडौँ उपत्यका विकास प्राधिकरण केभिडिएले पनि ल्यान्ड पुलिङका कुराहरू गरिराखेका हुन्छ। त्यसमा म आफैले वडा अध्यक्षज्यूहरूलाई ल न गरौँ न भन्दा पनि दुर्भाग्यवश जुन चासो, जुन उत्साह हुनुपर्ने थियो त्यो नपाएको भएर सहकार्य चाहिँ अब मैले फोन गर्दा राम्रै रेस्पोन्स आउँछ, तर त्यो ब्रडर पोलिसीको कामहरू गर्ने, एक्सनमा जाने कुराहरूमा चाहिँ त्यो म त्यो सिन्सियरिटी भन्छ नि, त्यो चाहिँ म अलिकति संवेदनशीलता अलिक कम हो कि जस्तो लाग्छ। तर मेरो आफ्नो ढङ्गले पहल गर्ने ठाउँहरूमा गरिरहेको छु।
हजुर, जस्तो तपाईँ पार्टीको विदेश विभाग प्रमुख पनि हुनुहुन्छ, यो जुन पछिल्लो समय प्रधानमन्त्रीको चीन भ्रमणलाई लिएर बिआरआईको विषय पेचिलो बनेको थियो, त्यसपछि यहाँ काङ्ग्रेस र एमालेको सहमति नमिल्दाखेरि बिआरआई सम्झौता हुँदैन भन्दा भन्दै पनि उहाँ हस्ताक्षर भएर आएको अवस्था छ।
हजुर।
यसलाई चाहिँ तपाईँको पार्टीले कसरी हेरिराखेको छ बिआरआईको विषयलाई लिएर?
यो मैले आज आफ्नो सामाजिक सञ्जालहरूमा केही कुराहरू पोस्ट पनि गरेको छु। यो हामी बिआरआईमा अल्झियौँ। बिआरआईलाई चाहिँ यस्तो राजनीतिक विषय, दुईटा देशबिचको सम्बन्धको विषय बनाउन हुँदैन थियो र बिआरआईको सम्झौता गर्ने विषयमा पनि दलीय संयन्त्र मार्फत गरियो, परराष्ट्र मन्त्रालयलाई ओझेलमा राखियो जस्तो गरियो। त्यसले गर्दा अब हामी कहाँ शिक्षादेखि वनदेखि सबै कुरा चाहिँ खानेपानीको समितिदेखि चाहिँ दलीयकरण गरिएको छ, त्यो कर्मचारीसम्मै पनि देखिन्छ। तर अब अहिले आएर अन्तर्राष्ट्रिय सम्बन्धको अत्यन्त जटिल र गम्भीर हुनुपर्ने मामला पनि दलीय संयन्त्र मार्फत अगाडि बढाउने काम गर्दाखेरि त्यसले राम्रो सन्देश दिएन। हामी चाहिँ अन्तर्राष्ट्रिय सम्बन्धहरू, छिमेकीसँगका सम्बन्धहरू, मित्र राष्ट्रसँगका सम्बन्धहरूलाई एकदम गम्भीर र मच्योर ढङ्गले लिँदैनौँ भन्ने सन्देश दियो जस्तो लाग्छ एउटा। दोस्रो, बिआरआईको विषय भनेको परियोजनाको प्राविधिक लोन लिने कि ग्रान्ट भन्ने कुरा चाहिँ त्यो परियोजना कस्तो हो भन्ने कुराले निर्धारण गर्नुपर्ने हो। एकदमै हाई रेट अफ रिटर्न दिन सक्ने परियोजना छ भने त्यसमा हामीले लोन लिन मिल्छ, मजाले सक्छ, यदि हामीसँग त्यो सामर्थ्य हुन्छ भने, होइन। तर अब अमरगढीको सिटी हलमा लोन लिन मिल्दैन, त्यसले खासै देशलाई केही कन्ट्रिब्युट गर्दैन, तर हामीले त्यो घुसाइराखेको छ।
अलिकति झापा र सुदूरपश्चिम नै केन्द्रित भएको छ बिआरआईका।
होइन, झापाको स्पोर्ट्स सेन्टर र अमरगढीको सिटी हलले चाहिँ त्यसले चाहिँ हाम्रो नेसनल कन्ट्रिब्युसनमा हाम्रो जीडीपी ठुलो कन्ट्रिब्युट गर्दैन, त्यसमा हामीले लोन लियौँ भने हामीलाई निकै ठुलो घाटा पर्न सक्छ।
हो हो हो
त्यसले गर्दा परियोजना विशेष भएर प्राविधिक रूपमा हेर्नुपर्ने विषय पनि हामीले सार्वजनिक मञ्चहरूमा के भन्थ्यौँ भने हामी ग्रान्ट मात्रै लिन्छौँ, लोन मात्रै लिन्छौँ, त्यो त परियोजना कस्तो छ भन्ने कुराले डिटरमाइन गर्नुपर्ने हो नि त। लोन लिने नलिने भन्ने त परियोजनाले निर्धारित गर्नुपर्ने हो, पार्टीको पोजिसनले होइन। त्यहाँ पनि हामी चुक्यौँ जस्तो मलाई लाग्छ। तेस्रो, मैले आज उठाएको सार्वजनिक प्लेटफर्ममा उठाएको मेरो प्रश्न, हामी यो लोन र ग्रान्टको विषयमा अल्झिँदा हामीले चाइनालाई हेर्ने विषयमा ठुलो नीतिगत चेन्ज गरेका छौँ। हामीले एक चाइना नीति भन्थ्यौँ पहिला, वान चाइना पोलिसीको कुरा गर्थ्यौँ, पछिल्लो समय आएर वान चाइना प्रिन्सिपल भन्यौँ र त्यसमा गत प्रचण्डज्यू प्रधानमन्त्री हुँदाखेरि चाहिँ सिफ्ट भयो 2023मा। अहिले आएर त्यो सिद्धान्तमा बसेर चाइनाले जे गर्छ त्यसमा हाम्रो सबै सहमति छ भन्ने भाषामा हामी पुगेको छौँ। यत्रो ठुलो पोलिसीको जस्तै नीति हिस्टोरिकल थियो, ऐतिहासिक रूपमा थियो, धेरै संसारका धेरै देशहरूले एक चाइना नीतिको कुरा गर्छन्, त्यसमा पनि हाम्रो पूर्ण समर्थन छ। हामी पार्टीको हिसाबले, देशको हिसाबले पनि चाइनाको चाइना एक हो भन्ने कुरामा हाम्रो पूर्ण रूपमा समर्थन भएकै विषय हो। तर अहिले गएर हामी सिद्धान्तमा गयौँ, त्यसमाथि पनि त्यो सिद्धान्तमा टेकेर भोलि त्यहाँ चाहिँ अलिकति केही विशेष गरी ताइवानको विषयहरूमा गम्भीर भूराजनीतिक जटिलताहरू आउन सक्ने देखिन्छ। त्यो जुन भाषामा हामीले सिग्नेचर गरेर आएका छौँ त्यो विषयहरूमा चाहिँ हामीले फेरि गम्भीरतापूर्वक छलफलै नगरेको, सार्वजनिक टिका टिप्पणी चाहिँ लोन र ग्रान्टमा हुँदा गर्दा ठुलो अन्तर्राष्ट्रियसँग सम्बन्धित, विशेष गरी अत्यन्त महत्त्वपूर्ण छिमेकी देशसँग सम्बन्धित र त्यस भूराजनीतिमा जोडिने विषयहरूमा चाहिँ हाम्रो सार्वजनिक छलफल भएको छैन, त्यसमा चाहिँ छलफल हुनुपर्छ भन्ने पनि मैले टिप्पणी गरेको छु त्यसमा।
हजुर, त्योसँगै अब रास्वपाको अन्तिम विषयमा प्रवेश गर्न चाहन्छु। रास्वपाले एउटा नयाँ दलको रूपमा स्थापित गर्न खोज्दा खोज्दै पनि आम नागरिकले यसले चाहिँ कस्तो गर्ला त, अन्य दलको रूपमा विकल्पको रूपमा हेरौँ न भनेर तपाईँहरूलाई जुन 79 सालमा तपाईँहरूलाई पनि टेस्ट गरिसक्नु भएको छ नागरिकले, तर तपाईँहरूले चाहिँ पुरानै दलको शैलीमा नागरिकलाई सडकमा उतार्ने, कार्यकर्तालाई सडकमा उतार्ने, एउटा व्यक्तिको लागि वा सभापतिको लागि उहाँको लागि चाहिँ सारा संयन्त्र प्रयोग गरिराख्दाखेरि, एउटा सभापति हिरासतमा रहिराख्दाखेरि यता कार्यवाहक सभापति नदिएर एउटा बैठकलाई औपचारिक बनाउन नसकिरहेको अवस्थामा त्यो खालको वातावरणमा तपाईँहरूले पुरानो दलको किसिमको एउटा नाराबाजी शैलीमा जाने गरिराख्दाखेरि अबको यात्रा रास्वपाको अबको एजेन्डा नागरिकमा जाने एजेन्डा चाहिँ के हुन्छ, के छ तयारी?
मूल रूपमा मलाई अब यो बिचमा हामी फुल्ली टेस्टेड होइनौँ भन्छु, केही छोटो छोटो हाम्रो सरकारमा गएका अनुभव पनि भए, तर त्यो अनुभवले पनि मलाई लाग्छ हामीले के देखाउन सक्यो भने छोटो कार्यकालमै पनि यी फरक हुन्। जस्तै रास्वपाको मान्छे मन्त्रीसँग जोडिएर एउटा पनि भ्रष्टाचारको विषय तपाईँले सुन्नु भएको छैन होला, होइन?
तर सभापति नै जोडिनु भयो, यो फरक कुरा भयो।
होइन, म त्यहाँ आउँछु, म त्यसमा त्यो मैले भनेको हामी प्रतिको जुन त्यो टेस्टको कुरा छ त्यो चाहिँ हामी सरकारमा जाँदा पनि, मैले अघि पनि भने म सरकारमा जाँदाखेरि पहिलोचोटि दशौँ वर्षपछि अत्यन्त दुर्गम गाउँमा पनि विद्यालयमा पाठ्यपुस्तक पुग्ने वातावरण बनायौँ नि त। त्यसले गर्दा सुमनाजी मन्त्री हुँदाखेरि केही नीतिगत पहलका कुराहरू राम्रा भएको छन्। डिपिजीको मन्त्रालय, युवा मन्त्रालयबाट पनि केही काम भयो। अब अहिले क्रिकेट चलिरहेछ, त्यति बेलाको जो निर्णय थियो क्रिकेट स्टेडियम, किर्तिपुरको स्टेडियममा फ्लड लाइटका कुराहरू विराजी मन्त्री हुँदा भनेको त्यो एक्सन ओरिएन्टेड जुन हामीले त्यो चुनावमा जाँदै गर्दा हामी त डेलिभरी गर्ने पार्टी हो भनेको थियौँ क्या। त्यो छोटो छोटो र विभिन्न खाले जटिलताका बावजुद पनि मलाई लाग्छ हामीले एक खाले डेलिभरी गर्न सक्छौँ। हामीसँग आफ्नै बहुमत हुँदो हो, स्टेबल गभर्मेन्ट हुँदो हो त मलाई लाग्छ हामीले त्यहाँ चाहिँ एउटा सम्भावना देखाएका छौँ जस्तो लाग्छ। अब सभापतिको ज्यूको हकमा चाहिँ के विषय हामीले बिर्सिनु हुँदैन भने यसलाई हामीले पूर्ण रूपमा राजनीतिक प्रतिशोध मानेका छौँ। हामीले के भनेका छौँ भने अनुसन्धान यदि कुनै किसिमको आरोप लागेको छ भने पूर्ण रूपमा उहाँमाथि पार्टी सभापतिमाथि अनुसन्धान होस्। तर त्यो अनुसन्धान गर्दाखेरि हिरासतमै राखेर मान्छेलाई 90-90 दिनसम्म 5वटा जिल्ला, 6वटा जिल्ला, 7वटा जिल्ला एकदम दौडाइ दौडाइ रात रात बिरात नभनिकन दौडाइदिएर हिरासत गर्नमै राखेर अनुसन्धान गर्नुपर्ने विषय यो थिएन। यदि यो राजनीतिक प्रतिशोध हुँदो हो त योभन्दा सङ्गीन आरोप लागेका मानिसहरू चाहिँ लाई मुद्दा नचलाउने निर्णय यो सरकारले गर्छ। एकजना बुवाले नेपालटारमा तपाईँ बस्ने ठाउँ नजिकै मेरो निर्वाचन क्षेत्र पनि भएको भएर मलाई अस्ति के भन्नुभयो भने मान्छे बोकेर जापान जाने मान्छेलाई, बेच्ने मान्छेलाई यो देशले, यो सरकारले मुद्दा चलाउँदैन, रविलाई चाहिँ रात बिरात एक ठाउँबाट अर्को ठाउँमा दौडाउँछ, बाबु कति अन्याय गरेको भनेर एउटा सामान्य व्यक्तिले आज बुझ्ने अवस्थामा पुगेको छ।
त्यो अवस्थामा चाहिँ राजनीतिक प्रतिशोध भएको भएर एक रूपमा हामीले पनि एउटा यो मुद्दालाई स्थापना गर्नुपर्छ भनेर हामीले सुरुमा सडकमा गयौँ। त्यसपछि हामी फेरि के भन्यौँ भने हामीले फेरि जति बेला हामी सडकमा थियौँ पोखरामा औपचारिक रूपमा हुँदाखेरि एक दिन पनि हामीले भाइलेन्ट हिंसात्मक आन्दोलन गरेनौँ। अत्यन्त संयमित ढङ्गले हामीले फरक ढङ्गले नै प्रदर्शनीहरू गऱ्यौँ। हाम्रो मुद्दा स्थापना भइसकेपछि हामीले के भन्यौँ भने होइन, अब चाहिँ हामी अन्य बाटो, निर्वाचनका बाटोहरू रोज्छौँ, अन्य बाटोबाट यो मुद्दालाई जीवित राख्छौँ भनेर अहिले चाहिँ पछिल्लो समय सरकारको रवैया देखेर यसलाई अन्तर्राष्ट्रियकरण गर्ने, ह्युमन राइट्समा विभिन्न खाले स्थानीय र अन्तर्राष्ट्रिय संस्थाहरूमा पनि हामी यो मुद्दालाई उठाइरहेका छौँ।
अन्तर्राष्ट्रिय रूपमै जाँदै हुनुहुन्छ तपाईँहरू यो जुन मानव अधिकारको विषयलाई लिएर।
यो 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 जुन मानव अधिकारको विषयलाई लिएर हामी अन्तर्राष्ट्रिय यसलाई इन्टरनेसनल अन्तर्राष्ट्रियकरण गर्नुपर्छ भन्ने ठाउँमा पुग्यो।
तर यो खालको टिप्पणी त तपाईँहरूले पनि सुन्दै आइराख्नु भएको छ। योभन्दा अगाडि सरकारका जुन उपप्रधान भइसकेका, मन्त्री भइसकेका व्यक्तिहरू पनि हिरासतमा छन्, अझै पनि हिरासतमा छन्। हामीले चाहिँ हाम्रा नेता जोगाउनलाई आन्दोलन गर्न नपर्ने, रास्वपाले चाहिँ किन गर्ने भन्ने खालका मतहरू आइराखेका छन्। यसलाई चाहिँ रास्वपाले कसरी हेरेको छ?
यो मैले के अघिकै विषय जोडिन्छ, हिरासतमा होस्, अनुसन्धान होस्, स्पष्ट छ क्या हाम्रो।
खास आन्दोलनै गर्नुपर्ने रहेछ कि के हो?
र पार्टी सभापति रवि लामिछानेले बोलेको विषय मैले मात्रै होइन कि हाम्रो हरेक नेताले के भनेको छैन भने हाम्रो पार्टी सभापतिमाथि अनुसन्धानै हुनु हुँदैन भनेको छैन, होस्। तर यो साँच्चै नै हिरासतमा राखेर अनुसन्धान गर्नुपर्ने विषय थियो त भन्ने प्रश्न हाम्रो हो। त्यो प्रश्नमा के भने अब कानुनकै विषय, कानुनलाई हेऱ्यो भने पनि हिरासतमा राख्ने तीनवटा मुख्य आधारहरू हुन्। एउटा आधार भनेको यो हिरासतमा बस्यो भने यो मान्छे भागेर जान सक्छ भन्ने आधार हुन्छ। अब राष्ट्रिय पार्टीको चौथो ठुलो दलको सभापति, सांसद, पूर्व उपप्रधान तथा गृहमन्त्री, उहाँ देश छोडेर यो एउटै यो अनुसन्धानकै कारणले देश छोडेर जान सक्ने अवस्था, जाने अवस्था थिएन। दोस्रो अवस्था भनेको उसले बाहिर बस्यो भने प्रमाणहरू नष्ट गर्न सक्छ। अब यो उहाँमाथि लागेको आरोप कस्तो छ भने यो त डकुमेन्टमा आधारित भनेको सहकारीका डकुमेन्ट्सहरू, म जुन समितिमा थिएँ त्यसले बाहिर ल्याएका एभिडेन्सहरू छन्, अथवा अन्य एभिडेन्स चाहियो भने त्यो ब्याङ्कमा हुन्छ, ब्याङ्क स्टेटमेन्ट्सहरूमा भेटिने त्यस्तो खाले विषयहरूलाई चाहिँ उहाँले प्रमाण नष्ट गर्न सक्ने त्यो अलरेडी राज्य संयन्त्रसँग भएका विषयहरू मात्रै थिए र उहाँ आज सत्ता पक्षमा हुनुहुँदैन, उहाँ मन्त्री हुनुहुन्न, उहाँले प्रमाणलाई नष्ट गर्न सक्नुहुन्न। तेस्रो भनेको यही क्राइम रिपिट गर्न सक्छ, दोहोऱ्याउन सक्छ, जे मुद्दा जे आरोप छ त्यो क्राइम चाहिँ कसलाई रिपिट गर्न सक्छ कि सक्दैन भन्ने हो। अब यो विषयमा पनि रवि लामिछानेलाई फेरि रिपिटेसनको सम्भावना छ भनेर आकलन गर्न सक्ने अवस्थै छैन। त्यसले गर्दाखेरि हामीले स्पष्ट भनेको यो मुद्दामा यस्तो फेरि अब इभन पछि लगेर सरकारले सहकारीको विषय उठ्यो, सङ्गठित अपराधमा लग्यो, सम्पत्ति शुद्धिकरणसम्म जोड्यो नि त 90 दिन राख्नलाई भनेर। नेपालको इतिहासमा सम्पत्ति शुद्धिकरणको अनुसन्धानको लागि हिरासतमा राखेको पहिलो केस होला यो। किनभने मैले भने यो त डकुमेन्टमा आधारित, ब्याङ्क स्टेटमेन्टमा आधारित गरिने अनुसन्धान हो नि त। त्यसले गर्दाखेरि यो जुन किसिमले फेरि मैले पनि के भने यस्तो र योभन्दा अरू सङ्गीन आरोप लागेका अन्य व्यक्तिहरू माथि भने अनुसन्धान हुँदै भएन, मुद्दा नचल्न आउने निर्णयहरू गरिए। त्यसले गर्दाखेरि यो चाहिँ राजनैतिक प्रतिशोधको विषय भयो। त्यो विषय चाहिँ त्यो मुद्दा चाहिँ हामीले जनमानसमा स्थापना गराउन पर्छ भनेर सुरुको अवस्थामा यो मुद्दा स्थापनाका लागि हामीले शान्तिपूर्ण प्रदर्शनीहरू गऱ्यौँ। तर अहिले हामी औपचारिक रूपमा त्यो प्रदर्शनीमा पनि छैनौँ।
अन्तिममा यो देश बनेन बनेन भन्ने मात्र भइराखेको छ, भाष्य छ। देशमा युवाहरू अवसरको खोजीमा पलायन भइराखेका छन्, विदेश युवा शक्ति। अब के गर्यो भने चाहिँ हाम्रो देश नेपाललाई समृद्ध बनाउन सकिएला? तपाईँको दृष्टिकोण के छ?
यो चाहिँ एकदम लामो ठुलो एन्सर दिनुपर्ने प्रश्न, जटिल, हजुर एकदम छट यस्तो छ।
सर्टकटमा भनिदिनु होला।
एउटा मैले चाहिँ अब विभिन्न एउटा चाहिँ हामी आफू जे ठाउँबाट गर्न सक्छौँ त्यो ठाउँबाट, विशेष गरी युवा, तपाईँ आफै पनि अत्यन्तै युवा उमेरको साथी हुनुहुन्छ, नयाँ प्रयास गर्दै हुनुहुन्छ। म पनि राजनीतिमा आउन अगाडि आफ्नो ठाउँबाट जे कन्ट्रिब्युट गर्न सक्छौँ युवाहरूलाई दुई दुई वर्ष स्वयंसेवक शिक्षकको रूपमा गाउँमा पठाउने एउटा अभियान सुरु गरेका थिएँ। भनेको युवाहरू एउटा चाहिँ म के भन्छु भने आफ्नो ठाउँबाट पनि हामीले गर्न सक्ने जति प्रयास गरौँ। दोस्रो अब महत्त्वपूर्ण मलाई लाग्छ राजनीति नसङ्लिएसम्म यसले नीतिगत रूपमा जुन किसिमको कुशासनको चक्रमा हामी छौँ, जसरी नियुक्तिहरू आज किनबेच हुन्छन्, जसरी रेगुलेटरी निकायहरू पनि किनबेचको आधारमा क्याप्चर गरिराखिएको छ, जसरी खानेपानीदेखि लिएर कर्मचारीसम्मलाई दलीयकरणको जालोमा अल्झाइएको छ, त्योबाट एकचोटि चाहिँ हामीले ब्रेक थ्रु गर्नै पर्छ। अहिलेको सबभन्दा ठुलो समस्या त्यहाँ जकडिएको छ। वैकल्पिक राजनीतिमा म एउटा अभियानमा हुँदाहुँदै पनि म अहिले राजनीतिमा किन छु भने त्यो तोड्न सकियो भने त्यसबाट हामीले छोटो समयमा, किनभने हामीसँग फेरि समय पनि धेरै लामो छैन देशको लागि, युवाबाट हामी बिस्तारै औसत उमेर 23.5-24 वर्षको उमेरबाट हामी चाँडै नै फेरि बुढ्यौली मुलुक हुन्छौँ अबको 10-15 वर्षमा। त्यसले गर्दाखेरि त्यो समयलाई पनि लिनको लागि पनि, त्यो समयको बेस्ट युटिलाइजेसनको लागि पनि राजनीतिक परिवर्तन एउटा महत्त्वपूर्ण बाटो हुनसक्छ भनेर हामी राजनीतिमा छौँ।
हुन्छ, तपाईँको व्यस्त समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हस् राजी।
हस्।